आइ गर्नु है।
फुटाएको यो के हो यो?
यो गेडा फुटाएको हो कि भोर्लाको। भैँसीलाई त्यस्तै पिट्नु हुँदैन है, दुध दिँदैन। ल यो भैँसीले चाहिँ हान्छ। जा भैँसीमा चढ।
नै मलाई डर लाग्छ।
आज भैँसीसँग चाहिँ गाइज म सेल्फी हान्दैछु। एकदम थोरै भैँसी हो यो होइन, यो पनि बिहाको रहेनछ।
किन पढ्न नपठाउनु भएको?
ल भैँसीहरू चाहिँ यसरी चाहिँ सुक्खा खडेरी, हरियो चाहिँ छैन त्यति खासै, पानी परेको अवस्था पनि छैन। अनि भैँसीले चाहिँ मुस्कान दिइरहेछ। ल यो डल्ली भैँसीको मुस्कान, ऊ त्यो कान्छी भैँसीको मुस्कान। त्योभन्दा सबभन्दा ठुलो भैँसी चाहिँ यहाँ छ। है है आइ गर्नु है। सबभन्दा ठुलो भैँसी, सबभन्दा ठुलो भैँसी होइन। अनि सबभन्दा मेन राँगा चाहिँ यहाँ हो, पाडा राँगा। गर्न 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 छिटो छिटो। पाडा र भैँसी चाहिँ अब यहाँ
हाम्रो चाहिँ रङको रुख आउँदैछ अब।
ए यो पनि खत्तमै पारेछ डढेलोले है।
सबै लग्यो नि।
आमामामामा यार बर्बाद भएछ। यसरी चाहिँ हाम्रो रुखहरू चाहिँ डढेलो लगाइदिएका छन्। अब कसले लगाइदियो अब मान्छे चाहिँ थाहा छैन। खडेरीले हामी दुईजना पनि पाउला नपलाएर हामी दुईजना पनि एकदम खडेरीमा सुक्खा राम भएर बसिरहेका छौँ। ल हाम्रो बिरुवा चाहिँ ठुला ठुला भइसक्यो। यो लगाएको कति भयो है?
यो लगाएको 2 वर्ष, 2 वर्ष होइन 3-4 वर्ष भयो।
ल 3-4 केही नभए पनि 4 वर्ष भइसक्यो नि। त्यो त रुख कहाँ 2 वर्ष, 4 वर्ष भयो यो बिरुवा लगाएको। ल अन्दाजी भन्दाखेरि 4 वर्ष भयो, 4 वर्षभन्दा लगभग 5 वर्षसम्म हुनसक्छ है भाइ, किनभने बिरुवाहरू ठुल्ठुलो छ नि।
ठुल्ठुलो हुनुपर्ने हो यसलाई, अब हेरचाह पनि छैन।
हेर्छ त अब के हुनु। यहाँसम्म हाम्रो चाहिँ पानी लाग्दैन, अनि पानी नलाग्ने कारणले चाहिँ बिरुवाहरू लगाएको। पानी लाग्ने भए त हामीलाई त टेन्सन थिएन, हामी ट्र्याक्टरले जोतेर चाहिँ अब एउटा न एउटा चिजहरू जस्तै बेसार खेती लगाइदिने भयो पुरा। ल अब एक बिघामै लगाइदियो भने त धेरै हुन्छ होइन। हामीलाई विदेश पनि जानु पर्दैन थियो, कहीँ केही गर्नु पर्दैन थियो, यहीँनिर आम्दानी हुन्थ्यो। अब हाम्रो देशको सरकारै यस्तो छ। अब पानीको व्यवस्था बोर्डिङ एउटा खनिदिएको छ उहाँ घरमा। अब त्यहाँबाट चाहिँ तपाईँको एउटा बोर्डिङले चाहिँ हाम्रो 80 बिघाको लक्षित गरेर चाहिँ एउटा बोर्डिङ खनिदिएको छ, डिप बोर्डिङ। तर 80 बिघा होइन कि 10 बिघासम्म नै पालो पर्खिँदा पर्खिँदा मकै मरिसक्छ अथवा धान मरिसक्छ, किनभने पानीको त्यो पनि कम आउँछ पानी। किनभने जमिन चाहिँ हाम्रो चाहिँ यस्तो छ कि 300 मिटर खनेपछि बल्ल चाहिँ अलि राम्रो पानी आउँछ, नभए हाम्रो यहाँ जमिनको लेभलै मोटाइ छ कि बढी, पानी नै कममा आउँछ। अब चितवनतिर चाहिँ म एकचोटि घुम्न जाँदाखेरि चाहिँ 30 फिटमा पानी आएको थियो। यहाँ चाहिँ 30 फिट होइन 60-100 फिटसम्म पनि हल्का हल्का पानी भेट्नै गाह्रो हुन्छ। अब धेरै उता उता देखाउने होइन, बुढाबुढीको खिच्ने हो, बुढाबुढी गफ गर्दै गर्दै लड्दै पढ्दै जाने हो, अनि घाँस सास काट्ने हो।
यो के फुटाएको? यो के हो यो?
यो गेडा फुटाएको हो कि भोर्लाको गेडा भन्छ नि त्यो भोर्लाको गेडा चाहिँ के हुन्छ भने अब तँलाई पनि थाहा छ भने चाहिँ होइन, जङ्गलमा चितलले खान्छ भोर्लाको गेडा झरेर होइन, अनि त्यो गेडो चितलले खान्छ, चितलले खाइसकेपछि त्यसको बोक्रा मात्रै पचाउँछ, अनि गेडा चाहिँ आएर यहाँनिर फालिदिन्छ होइन पछाडिबाट। अनि फालिसकेपछि मान्छेले चाहिँ त्यो चाहिँ बदाम जस्तो मिठो हुन्छ। हामीले पनि कति खाएका छौँ, भुटेर पनि खाएका छौँ। ज्यादा खायो भने चाहिँ बमिट हुन्छ, रिङ्गटा लाग्छ। 8-10 वटासम्म खायो भने चाहिँ मिठो हुन्छ, बदाम जस्तो हुन्छ, टेस्टी हुन्छ। कुरो बुझिस्?
यो चाहिँ हाम्रो
ल
सबभन्दा राम्रो चाहिँ के छ कि सबभन्दा राम्रो।
घामले गर्दाखेरि क्लियरै आएन यार, यताबाट देखाउनु पर्ने।
हेर्नु न, यहाँसम्म मात्र भन्नु।
ल, यो चाहिँ इन्डियाको जङ्गल हो। इन्डिया हामी हेर्दा हेर्दा हाम्रो नेपाल चाहिँ यता छ पछाडि। हामी चाहिँ यताबाट आएको हौँ, यताबाट। अब इन्डियाको बोर्डर आइसक्यो। यही हो इन्डियाको जङ्गल। ल हिँड्न कान्छी। यो हाम्रो रङबारी इन्डियाको जङ्गलसम्म छोएको छ। रुखको बारी। मैयाको हिँडाइ हेर, क्याटलग लचाक लचाक लचकियो भएर। आज चाहिँ मजाले घाँस पर्छ बारी। तर यस्तो रुखको बोटहरू पनि लगायो भने फाइदै हुन्छ। एक कट्ठामा भए केही नभए पनि 10 लाख 15 लाखसम्मको काठहरू हुन्छ एक कट्ठामा। त्यो पनि ठिकै हो। त्यो वेट चाहिँ हामीले 20 वर्ष गर्नुपर्छ, 20 वर्ष। त्यतिखेरसम्म अब रेट पनि बढिसक्छ। हामीले अस्ति नै चाहिँ एक कट्ठामा चाहिँ लगभग अहिले कति वर्ष भयो, 8 वर्ष 9 वर्षभन्दा पनि बढी भयो। एक कट्ठामा चाहिँ 5 लाखमा बेचेको। खासमा सानो सानो रुख भएर, ठुल्ठुलो रुख पनि थिएन, सानो सानो थियो। ल अब
यो भ्याल्ला छ त, यो भ्याल्ला खाँदैन है।
कुन यो कलिलो छ क्या यो भ्याल्दर छिपे यो होइन, ए हाम्रै हो कि कसको हो?
यो त हाम्रै गाछ होइन? हाम्रै हो।
हाम्रै होला। ल जाउँ। ल इन्डियाको जङ्गल है यो चाहिँ।
यो चाहिँ के को घाँस? यो बेल?
यहाँबाट इन्डियाको जङ्गल। यो बेलको रुख हो, हाम्रै खेतमा भएको बेलको रुख। एउटा दुईवटा छ हो। ए बेल त टन्नै रहेछ त्यहाँ है। जाउँ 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 जाउँ। ल इन्डियाको जङ्गल अब यहाँ सुरु हुन्छ। यहाँसम्म हाम्रो खेत छ, परसम्म छ, परसम्म चाहिँ छ होइन। त्यहाँबाट चाहिँ इन्डियाको जङ्गल सुरु हुन्छ। यो चाहिँ हाम्रै खेतमा रहेको रुखहरू हो। ल दामी दामी छ यो रुखहरू। यो हाम्रै खेतमा रहेको हो। आउन कान्छी। सुक्खा छ यार, केही घाँस छैन। घाँस नै छ भने छ, भर्खरको पाउलाहरू छ कि पाउलाहरू खाँदै खाँदैन बाख्राले। आउनु छिटो।
त्यस्तो त घारी छ।
गाडीमा त हिँड्नुपर्छ त, जाउँ। गाडीमा हिँड्यो भनेको
खुट्टा घोच्छ नि त यहाँनिर।
खुट्टा घोच्छ अरे, त्यो सानोले खुट्टा घोचेर डढाएर हुन्छ। ल इन्डियाको जङ्गल है। ल यहाँबाट चाहिँ अझसम्म हाम्रो यहाँ हाम्रै खेत छ। यहाँसम्म हाम्रो खेत हो। यहाँ चाहिँ काँडे तार लगाइएको छ। जनावरहरूले चाहिँ दुःख दिने भएर चाहिँ, हाम्रो बाली नालीहरू नष्ट गर्ने भएर चाहिँ यहाँबाट खासमा काँडे तार लगाइएको हो। नेपालमा पहिलो सिमानामा तारबार लगाइएको यही तारबार हो। नेपालमा पहिलोचोटि हाम्रो सूर्य लामाज्यू पूर्व वडा अध्यक्षले यो चाहिँ सम्पूर्ण कामहरू गर्नुभएको थियो। यसमा चाहिँ धेरै लफडाहरू आइपरेको थियो।
यो हो तार चाहिँ यता देखाउनु न।
हाम्रो यहाँको चाहिँ
यो हो तार चाहिँ।
तार त्यो हो, तार त्यो हो, मुइया चाहिँ त्यही हो।
यो यता इन्डिया, उता नेपाल।
मुइया र तार सँगसँगै छ। गोत्ला है मुइया गोत्ला। ल अब चाहिँ तारबाट नि अझै ए यहाँबाट चाहिँ यहाँसम्म इन्डिया हो। पर चाहिँ देखिएको एउटा सेतो स्तम्भ सेतो स्तम्भ चाहिँ सिमाना हो।
आमा केही त रहेन त।
ए हामीले डढेलो लागेको छैन भनेको त यस्तरी डढेलो लागेर ल घाँसै घाँसै खत्तम तबाह भइसकेको रहेछ। ल डढेलो हेर्नुहोस्, डेन्जर डढेलो लगाएको छ। अब के घाँस काट्ने यस्तोमा? अब है के घाँस काट्ने?
ऊ देखाउनु मलाई त्यसो
ल म चाहिँ अहिले इन्डियातर्फ छु। यो इन्डियाको जङ्गलको साइडको रोड हो। गस्तीहरू हिँड्नको लागि सशस्त्र एसएसबीहरू। त्यहाँ भारत लेखिएको छ सिमाना। यो चाहिँ सिमाना हो। त्यहाँदेखि उता चाहिँ हाम्रो नेपालको बारी हो। यो चाहिँ भारत लेखिएको छ। भारत 432 1 WP -68 लेखेको छ है।